नमस्कार सबैजनालाई। अब आज हामी विश्व चाहिँ नि हङ्गर डेको उपलक्ष्यमा चाहिँ नि यहाँ हामी केही सामग्रीहरू चाहिँ नि वितरणको लागि आएका छौँ। यसै क्रममा चाहिँ नि अब हामी सर्वप्रथम चाहिँ नि सम्पूर्ण हाम्रो लाइन डिग्निटरिजहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। सर्वप्रथम District Hunger Relief Committee chairperson हाम्रो सुमित्रा दङ्गालज्यूलाई चाहिँ नि आसन ग्रहण गर्ने अनुरोध गर्दछु। त्यस्तै हाम्रो डिस्ट्रिक्ट गभर्नर लाइन विमल कुमार होडाज्यूलाई चाहिँ आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै हाम्रो सेकेन्ड आइपिडिजी शम्भुबहादुर थापाज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। म हेर्दै भन्दै गर्दैछु है हजुर। त्यस्तै second VDG first VDG elect Uddhav Prasad सिलवालज्यूलाई चाहिँ आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अनि त्यस्तै पास डिस्ट्रिक्ट गभर्नर शिवराम प्रधानज्यूलाई चाहिँ आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अनि बस्न त्यस्तै अब सम्पूर्ण लायन्स डिग्निटरिजहरूलाई चाहिँ नि यहाँ कुर्सीमा अटेसम्म यहाँ अटेसम्म होइन सबैजनालाई चाहिँ आसन ग्रहण गरिदिन अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। सबैजना बस्दिनु होला। त्यस्तै हामी लायन्स क्लब अफ काठमाडौँ चाबेलको प्रेसिडेन्ट सूर्यकुमारी म्यामलाई चाहिँ आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। कुर्सीमा पुगेसम्म कुर्सी नत्र यसमा बसौँ न हजुरहरू सबैजना मिलाएर। हजुर। त्यस्तै यस संस्थाका सञ्चालक चाहिँ हाम्रो तिलबहादुर कार्कीज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। हजुर। आउँदा आउँदै हाम्रो डेजिग्नेटेड क्याबिनेट सेक्रेटरी रति श्रेष्ठ म्यामलाई पनि आसन गरिदिनु अनुरोध गर्दछु। ताली भयो, बस्नु बस्नु सबैजना बस्नु, सबैजनालाई भने है एकैचोटि मैले हजुर।
तपाईँले भन्नु भएन हामीलाई।
ए बस्नु। लायन्स क्लब अफ काठमाडौँ पाथिभराका प्रेसिडेन्ट चाहिँ नि हाम्रो अमृता म्यामलाई पनि आसन ग्रहण गरिदिनु, अमृता म्यामलाई पनि आसन ग्रहण अनुरोध गर्दछु। बस्नु हजुर। अब सबैजनालाई है तिलबहादुरजी, हाम्रो लायन्स डिग्निटरीहरू सबैजनालाई बसौँ न हजुर, उयो यता प्लिज प्लिज उयो यता शम्भु सरसँगै गएर बसौँ न, खाली छ। ए ल प्लिज बस्नु। नमस्कार हजुर। बस
तपाईँ त्यहाँ बस्नुहोस्, म घाम सेकिदिन्छु।
म छेकिदिन्छु नि।
त्यहाँ यता बस्नुहोस्, म घाम सेकिदिन्छु।
हङ्गर चिप कि जय होस्। बस्नु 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 सुरेनजी हजुर बस्यो बस्नु न, जानु जानु बस्नु।
कुर्सी छोड्नै हुँदैन है।
ठिक छ ठिक छ ठिक छ हजुर। बच्चा आज कम छ नि त खोइ। ए स्कुल गएको छ, स्कुल गएको छन्? आउनु न आउनु न दाइ, दाइ स्वागत गर्दै हुन्छ कि हजुरहरूलाई? ल न। अनि स्पोर्ट्स हो, हङ्गर चिप स्पोर्ट्स। नमस्कार। नाकमुखै देख्न गाह्रो भयो त हजुर, के हो यस्तो बुढेसकाल के हो? हजुर हस्, धन्यवाद धन्यवाद जी, नमस्कार। सर यता आउनु न, के छ र त्यस्तो आज के छ र? अनि एक्लै किन? ल अझ त्यसो भन्नु पाइन्छ, त्यसो भन्नु पाइन्छ?
हामी के गर्ने?
अँ ल अब आजको अब तिलबहादुर सर तपाईँ पनि बसौँ होइन? ल बसौँ सर। ल हजुर अब बसौँ सर, बसौँ प्लिज।
अनि आज चाहिँ नि हामी यो विश्व चाहिँ नि हङ्गर डेको उपलक्ष्यमा चाहिँ नि यहाँ हाम्रो संयुक्त अपाङ्ग एकता आवास केन्द्रमा हाम्रो लायन्स क्लब इन्टरनेसनलको आयोजनामा तथा हाम्रो विभिन्न क्लबहरूको सहभागितामा चाहिँ नि सानो चाहिँ नि तपाईँहरूको लागि चाहिँ नि अब यो के आवश्यकता छ तपाईँहरूलाई सोधेर हामीले चाहिँ नि ल्याउने जमर्को गरेका छौँ। अब यसको बारेमा अझ ब्रिफ चाहिँ नि हाम्रो हङ्गर रिलिफ चेयरपर्सन हाम्रो चाहिँ नि सुमित्रा दङ्गालज्यूले चाहिँ नि अलिकति प्रस्ट्याउनुहुन्छ। अनि welcome गर्दै हजुर सबैजना welcome गर्दै प्रस्ट्याउनु हुनेछ उहाँले भनेर चाहिँ।
खाजा पनि एउटा छ खाजा
यो लाउनु पर्ने भयो।
यहीँबाट हो। धन्यवाद। यहाँ एमसी ब्रह्मबहादुर बजगाई ज्यू, District governor Bimal Kumar Hoda sir, first second vice district governor Uddhav sir, PDG Lions IPDG Lion Shambhubahadur Thapa sir, PDG Lion Shivram Pradhan sir, Thapa sir भन्दिनँ, इलेक्ट डिस्ट्रिक्ट सेक्रेटरी हाम्रो रति श्रेष्ठ म्याम र सम्पूर्ण उपस्थित हाम्रो क्लबका अध्यक्षज्यूहरू, हाम्रो कस्टर्डबाट विजय सर हुनुहुन्छ, हाम्रो रिजन चेयरपर्सन हाम्रो शान्ति म्याम हुनुहुन्छ र हाम्रो रिजन चेयरपर्सन राजा नारायणी म्याम हुनुहुन्छ, अनि हाम्रो रिजन चेयरपर्सन जोन चेयरपर्सन होइन अमिता व्यञ्जनकार हुनुहुन्छ, रिजन चेयरपर्सन सुरेन्द्र व्यञ्जनकार हुनुहुन्छ। यहाँ उपस्थित सम्पूर्ण र शान्ति म्याम भन्ने। अनि हाम्रो आफ्नै चाहिँ बिर्सेछ, हाम्रो जोन चेयरपर्सन राजेन्द्र दङ्गाल हुनुहुन्छ र हाम्रो बिना म्याम हुनुहुन्छ र सबै सम्पूर्ण उपस्थित अयोध्या सर हाम्रो फर्स्ट भिपी क्लबको र सम्पूर्ण हाम्रो उपस्थित हाम्रो समाजसेवी गायत्री बस्नेत, हाम्रो अब हाम्रो लायन्स क्लबको इलेक्ट प्रेसिडेन्ट अभिषेक श्रेष्ठज्यू, हाम्रो जुनु केसी म्याम, अनि हाम्रो खोइ सुमन सर कता हो, ए हाम्रो डिस्ट्रिक्ट चेयरपर्सन सुमन सर होइसिन्छ। यहाँ सबैजना हामी हजुर एडभाइजर हुनुहुन्छ। यहाँ उपस्थित सम्पूर्णमा मैले अब प्रोटोकल नमिलाइकन पनि मैले नाम उ गरेँ। हामी चाहिँ आज यो विश्व हङ्गर डे, विश्वमा रहेका कुनै पनि बालबालिका कुनै पनि असहायहरूले भोको नरहन् भनेर यो विश्व हङ्गर डे चाहिँ एउटा हामीले स्थापना विश्व हङ्गर डेलाई मान्छौँ। त्यसैको उसमा पनि आज यो कार्यक्रम गर्न पाउँदा म अति नै एकदमै भाग्यमानी आफूलाई सम्झेको छु। यो आजको दिनमा हाम्रो सबै गभर्नरज्यू लगायत सम्पूर्ण डिग्नेटरीज्यूहरू लगायत हामी यो ठाउँमा चाहिँ उपस्थित भएर कार्यक्रम गर्न आएका छौँ। जब जब हामी यहाँ कार्यक्रम गरिरहेको छौँ, पहिला पनि गरिराख्दैन, जब यहाँ हामी आउँछौँ हामीलाई यहाँको वातावरण, यहाँको यो बच्चाहरूलाई देखेपछि हामीलाई एकदम मन छुन्छ, फेरि आइहालौँ जस्तो हुन्छ। हामी पनि धेरै ठाउँमा हाम्रो कामै यही हो, सामाजिक काम, लायन्स क्लबले गर्ने काम भनेको सामाजिक, जहाँ अशक्त छ, जहाँ समस्या छ त्यहाँ हामी उपलब्ध एभाइलेबल हुन्छौँ सबै। त्यही काम गर्दा गर्दै हामी यो ठाउँमा आउने जमर्को धेरैपल्ट गरिसक्यौँ, आएका पनि छौँ। आएर हामी यहाँ आएर चाहिँ यहाँको बालबालिकासँग सँगै खाना खुवाएर यिनीहरूसँग रमाइलो गर्दाखेरिमा एकदमै मन छुन्छ। यहाँको चाहिँ यो बालबालिकाको हामी यहाँ उनीहरूको आँखामा उनीहरूलाई देखेपछि भोलिको उज्यालो, भोलिको यिनीहरू कर्णधारी बच्चाहरूलाई देखेपछि हामीलाई त्यो ठाउँमा हामी एकदमै गहिरेर त्यो सोच्न बाध्य हुन्छौँ। त्यसै कारणले हामीलाई यहाँ सम्बन्ध पनि अलिकति हाम्रो अर्कै छ। यहाँ दाइले उहाँले यस्तो पुण्य काम गर्नुभएको छ, यतिका 70जना जति थिए बालबालिकाहरू, उहाँले अहिले आफैले भन्नुहुन्छ होला उहाँले कुनबाट स्थापना गरेर कसरी यो ठाउँमा म पुगेर यति बालबालिकालाई कसरी सहयोग गरेको छु भन्ने कुरा उहाँले भन्नुहुन्छ। उहाँको कहानी लामो छ र उहाँले सङ्घर्ष गरेर सबै यो बालबालिकालाई चाहिँ मैले भविष्य राम्रो बनाउनुपर्छ भन्ने उहाँको यो एकदमै पवित्र मनले यो संस्थालाई स्थापना गरेर आजसम्म यहाँसम्म ल्याउनु भएको छ। हामी सबैले सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। र हामी उपस्थित सम्पूर्णले यो कार्यक्रम गर्नलाई चाहिँ आजको यो कार्यक्रमको लागि हामी यो district 325 H Lions Club of 325 H डिस्ट्रिक्टबाट हामीले यो कार्यक्रम गरेका हौँ। यसको हङ्गर प्रोग्रामको चेयर चाहिँ पर्सन भनेर म छु। यही अन्तर्गत चाहिँ हामीले यो कार्य गर्न आएका छौँ र यो सहयोग गर्ने हाम्रो क्लबहरू हामीले जोइन्टली काम गरेका हौँ। डिस्ट्रिक्टको क्लबहरू मिलेर हाम्रो 11वटा क्लब मिलेको छ। अनि मेरो home club Lions Club of Kathmandu Chabahil हो र चाबेलले अलि धेरै कन्ट्रिब्युसन गरेको छ अब, र हामी सबैजना मिलेर हामीले यो कार्यक्रम होस्ट क्लब चाहिँ चाबेललाई बनाएको छु मैले र सबै कार्यक्रमहरू गरेका छौँ। यो उहाँहरूले यति साथ सहयोग र उहाँहरूको समयको पनि समय श्रद्धा भाव र समर्पण उहाँहरूले देखाउनु भएको छ। उहाँहरूले अलिकति पनि नहिचकिचाइकन यहाँ कन्ट्रिब्युसन गर्नलाई नहिचकिचाइकन गर्नुभएको छ। त्यसको लागि उहाँहरूलाई एकदम अन्तर्मनदेखि नै म धन्यवाद दिन चाहन्छु। उहाँहरू नभइदिएको भए यो कार्य गर्न सम्भव थिएन। आज हामीले कार्य यहाँ ल्याउनु चाहिँ सामान धेरै सामान ल्याएका छौँ, तर आवश्यक सामान ल्याएका छौँ। यहाँ जे जे आवश्यक छ उहाँहरूले त्यही भन्नुभएको थियो। ग्यास आवश्यक छ, तरकारी आवश्यक छ, मसला आवश्यक छ, साबुन, मन्जन, बुरुस, दाल, गेडागुडी, चामल, चिउरा, भुजिया, आलु, प्याज, ल यस्तै सबै जम्ने चाहिने तेल, हर्पिक, यस्तो सम्पूर्ण हामीले चाहिँ सामान लिएर आएका छौँ। करिब हामीले 75,000 हाराहारीको सामान यहाँ लिएर आएका छौँ। अहिले 75-76 हजार जस्तो होला, त्यति सामान लिएर आएका छौँ। यो हामीले चाहिँ सधैँ हामीले यो कार्य गरिराख्ने गरेको ठाउँमा भएर आफ्नै बालबच्चाहरू जस्तो हामीलाई पनि भान हुन्छ र हामीलाई अब जब जब हामीलाई यस्तो मौका आउँछ हामीले यो ठाउँलाई हामीले सम्झिन्छौँ र सम्झिनु पनि पर्छ जस्तो लाग्छ। यहाँ हामी सबै उपस्थित भएका छौँ। यसो भन्दै डिस्ट्रिक्ट गभर्नरले मलाई यो हङ्गर चेयरको जिम्मेवारी दिनुभएको थियो र मैले आज यो पुरा गरेँ जस्तो लाग्छ। यहाँ सबै उपस्थिति हुनुभएको सम्पूर्णलाई धन्यवाद दिँदै उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै मलाई चाहिँ बोलेपछि गर्नुपर्छ, मर्ने परे पनि यही नियम मेरा लागि तिम्रा लागि पनि भावना मलाई त्यही लाग्छ र बोलेपछि मैले गर्नुपर्छ जस्तो लागेर यो काम गर्नलाई अलि प्रेरित भएको थिएँ र मैले जति सके गरेँ। धन्यवाद, यहाँ चाहिँ मौका दिनुभयो। विशेष गरेर दाइले यो संस्था खोलेर हामीलाई यस्तो अवसर दिनुभएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र यस्तो काम गर्नुभएको छ तपाईँलाई प्रति त एकदमै सराहनीय नै छ हामी सबै लायन्सबाट। धन्यवाद। जय लायन्स।
धन्यवाद हाम्रो डिस्ट्रिक्ट चेयरपर्सन सुमित्रा ढुङ्गालज्यू। अब म यसै क्रममा चाहिँ नि हाम्रो यस संस्थाका चाहिँ अध्यक्ष जो सञ्चालक हुनुहुन्छ हाम्रो चाहिँ नि तिलबहादुर कार्की सर, उहाँलाई चाहिँ नि यहाँ संस्थाको बारेमा अलिकति चाहिँ नि छोटो जानकारी चाहिँ नि सबै अब यहाँ नयाँ पुरानो सबै हाम्रो लायन्सको साथीहरू आउनुभएको छ होइन, उहाँहरूलाई चाहिँ नि थोरै चाहिँ नि यो संस्थाको बारेमा र यो कसरी स्थापना भयो अलिकति बताइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल
नमस्कार। संयुक्त अपाङ्ग एकता केन्द्रमा आज 58जना अनाथ असहाय बालबालिकाको तर्फबाट अनि टिम मेम्बर लगायत मिडियाकर्मी लगायत हाम्रो तर्फबाट लायन्स क्लब जति पनि आज 11वटा डिस्ट्रिक्टबाट आउनुभएको छ उहाँहरूलाई welcome गराउँदै धन्यवाद पनि दिन चाहन्छु। र यो संस्था विगत लामो समयदेखि आज 18 वर्ष पुरा पुगेर 19 लागेको छ र 2064 सालमा स्थापना भएका संस्था र यो धेरै जस्तो त लायन्स क्लब जति पनि हुनुहुन्छ लायन्स क्लबले नै आज यो बच्चाहरूको चाहिँ आज जस्तै हङ्ग्री दिवस पनि होला सायद होइन, उहाँ यो बच्चाहरूको लागि चाहिँ एउटा खाद्यान्नदेखि लिएर लत्ता कपडादेखि लिएर सबै ल्याउनु भएको छ भने उहाँहरूले नै पाल्नु भएको छ र उहाँहरू सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। र आज 58जना अनाथ असहाय बालबालिकाहरू मेरा मात्रै होइन, जति पनि जुन जुन ठाउँमा हुनुहुन्छ, पूर्व मेचीदेखि पश्चिम महाकालीमा जो जो ठाउँमा अथवा काठमाडौँ भ्याली अथवा ललितपुर भक्तपुर लगायत जुनै जिल्लामा पनि हुनुहुन्छ, लायन्स क्लब जति पनि हुनुहुन्छ उहाँहरूले साथ दिएर आज 18 वर्ष पुरा पुगेर 19मा लागेको छ। यो मेरो होइन तपाईँहरूको भन्न चाहन्छु। र विगत लामो समय त तपाईँहरू कतिले सुन्नु पनि भएको होला होइन। म मेरो घर पूर्व पाँचथर हो, सरङ डाँडा वार्ड नम्बर 4मा म जन्मेँ, अपाङ्ग भएर जन्मेँ। आमा आमाको कोखबाट भने अलक्षिणी आइमाईले यस्तो अपाङ्ग छोरो जन्माई भनेर चाहिँ आमा छोरालाई गाउँबाट निकाला गर्दाखेरि मर्न हिँडेको मान्छे, म सोसाइटी गर्न हिँडेको मान्छे, म 9 वर्षको बालक, 2029 सालको जन्म, 2038 साल म पौष 15 गते बुधबारको दिन पशुपति आर्यघाटमा आएर मैले चाहिँ पटक पटक बिख खाँदा पनि मर्न सकिनँ। त्यहीँबाट खुट्टा देखाएर मागेर जम्मा गरेको पैसाहरू जमिनमा गाडेको थिएँ। त्यही पैसाले आज सायद काठमाडौँमा यही गोकर्णेश्वरमा अथवा काठमाडौँ कुनै ठाउँमा पनि 5वटा घर बन्थ्यो होला। मर्दा हामीले नाङ्गे आएको नाङ्गे जान्छौँ। त्यस कारणले गर्दाखेरि कर्म दिने बाबु बन्नु नि त, आमा बन्नु नि त। आज सडकमा भएका नानी बाबुहरू, आज बाबुआमा नभएका बाबुआमा नभएका नानी बाबुको एउटा बाबुको जिम्मा लिउँ न त कर्म दिने भनेर चाहिँ यसरी आज थाल्दा थाल्दा आज 10जना जाहिर खाने पनि बनायौँ भने बाँकी नानी बाबुहरू अहिले छन्। र लायन्स क्लबलाई आजको दिन म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र हाम्रो सूर्य म्याम हुनुहुन्छ लगायत पटक पटक लायन्स क्लबले कहिले एक छाक खाना खुवाउनुहुन्छ, कहिले भोजन गराउनुहुन्छ, कहिले जन्मदिनको अवसर पारेर आउनुहुन्छ, कहिले नानी बाबुहरूले के चाहियो खाद्यान्नदेखि लगेर सबै ल्याइदिनुहुन्छ। र यसपालि चाहिँ अलिकति गाह्रो के भइरहेछ भने मैले यता भाडा पनि तिर्न सकेको छैन जग्गा धनीको भने। अर्को कुरो बर्खा लाग्यो, बर्खामा नानी बाबुहरू चिसा भुइँमा सुत्ने होइन, आलमा डुब्ने अवस्था भइरहेछ। किनभने यो छानो 10 वर्ष भयो, छ्याले सबै उ भइसकेको छ, तपाईँहरूले हेर्नुभयो होला। लायन्स क्लबको सबै अब मनकारी त लायन्स क्लबहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब यसपालि बर्खा कसरी कटाउने हो त, नानी बाबुहरूलाई भुइँमा आलमै सुताउने हो कि होइन? अब त्यही भएर पनि अब यो पनि सोधिदिनु होला भन्न चाहन्छु र सम्पूर्णलाई म यो आग्रह गर्न चाहन्छु। र आज आइदिनु भएकोमा जति पनि लायन्स क्लब 11 डिस्ट्रिक्ट लायन्स क्लबबाट म पनि एउटा लायन्स क्लबको मेम्बरै हो होइन। त्यस कारणले गर्दाखेरि म चाहिँ साहसीको हो, अनि हजुर साहसीको हो, त्यस कारणले गर्दाखेरि साहस हजुर। अनि त्यसपछि गएर अब हजुरहरूले नै गर्दाखेरि आज यो ठाउँमा ल्याएको छु। कर्म दिँदै जाउँ, हामी धर्म गर्दै जाउँ, पुण्य कमाउँदै जाउँ। लायन्स क्लबको आजको जो कार्यक्रम भव्य सहित नानी बाबुहरूको लागि एउटा घाँस बाँस कपासको लागि गरिदिनु भएकोमा म मेरो तर्फबाट अनि टिम मेम्बर लगायत 58जना अनाथ आश्रय बालबालिकाको तर्फबाट पनि अनि मिडियाकर्मीको तर्फबाट पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। Thank you, धन्यवाद।
धन्यवाद तिलबहादुर सर। अब चाहिँ नि अब हामी यो कार्यक्रम लामो गर्दैनौँ, हामी अब सानो चाहिँ नि एउटा हाम्रो ऊ कार्यक्रम मात्र हो यो, हामीले चाहिँ जुन हस्तान्तरण गर्नु मात्रै आएको छौँ, हामी मेन उद्देश्य त्यो हो हाम्रो। अनि त्यो कारणले गर्दाखेरि अब सानो कार्यक्रम गरेर हाम्रो गभर्नर साहबलाई चाहिँ नि दुई चारवटा कुरो डिस्ट्रिक्टमा अब यो हङ्गर डे कसरी मनाइन्छ र साथै चाहिँ नि यो हामी कसरी आइपुग्यौँ भन्ने कुरो अलिकति प्रश्न पारेर आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुर हजुर, हस्तान्तरण पनि गरौँ अनि त्यसपछि हजुरले त्यसै सँगसँगै स्वागत मन्तव्य पनि गरौँ। बोलेर हस्तान्तरण गरौँ कि हस्तान्तरण गरेर बोलौँ? बोलेर हस्तान्तरण गर्दा ठिक होला गभर्नर साहब।
हस्,
सानो
हुन्छ होइन। हस्, हाम्रो के अरे तिलबहादुरजी कहाँ जानु?
तिलबहादुर तिलबहादुर सर,
ठिक छ, ठिकै छ। अब धेरै बोल्नुपर्ने मलाई केही जस्तो लाग्दैन। हामी आज वर्ल्ड हङ्गर डेको अवसरमा हामी आएका छौँ र डिस्ट्रिक्ट यसले अब वास्तवमा धेरै डिस्ट्रिक्ट चेयरम्यानहरू बनाएका थियौँ र डिस्ट्रिक्ट चेयरम्यानहरूले आफ्नो काम बिर्सिया पनि छ, झसङ्ग भएर गर्दाखेरि अनि आज रहेछ भन्ने पनि भयो थाहा छ। र यो किन दियो भने पनि सोचिरहेको छ अहिलेसम्म पनि, के गर्ने, यसको बजेट कहाँ छ होइन, यो हामीले के गर्नुपर्ने भन्ने कुरा पनि सोचिरहेको। तर हामीले स्कुलिङदेखि लिएर यो कामको जिम्मेवारी किन गर्ने, कसो गर्ने, यस्तो कुराहरू थियो। र आज अन्तिम अवस्थामा पनि आज ठ्याक्कै यो हङ्गर डेको दिनमा परेर गर्नुभयो, त्यसको लागि म सुमित्रा दङ्गाज्यूलाई बधाई दिन चाहन्छु। यही हो लिडरसिप भने। हामीले डिस्ट्रिक्टको ठुलो फन्डबाट ल्याएर गर्ने भन्दा पनि सबै क्लबलाई सहभागिता दिएर मुठी मुठी मिलेर यहाँ जसरी यहाँले गर्नुभयो त्यसरी नै गरे हो यो। त्यसकारण यो कार्यक्रमले हङ्गर डे भने हामीले वास्तवमा हामीले खाना यसो सामान त ल्यायौँ, तर योभन्दा अलिक फरक ढङ्गबाट हामीले काम गर्नुपर्ने जस्तो मलाई लागिरहेको छ। अब खाने खुवाउने यो कुराहरू भन्दा पनि माछा दिनु बल्छी दिनुपर्छ भन्ने लाग्छ होइन। यहाँको अब भनौँ न हामीले आज आयौँ दियौँ, एक वर्ष अब फेरि आउने नआउने थाहा छैन। त्योभन्दा पनि रेगुलर चिजले चाहिँ के गर्नु सक्छ, तपाईँको चाहिँ यहाँ आवश्यकता, यो जग्गा आफ्नै हो होइन पालामा है।
होइन, भाडामा हो सर, भाडामा।
यस्ता कुराहरूमा हामीले चाहिँ तपाईँहरूलाई सहकार्य गर्दै जाँदाखेरि स्थायित्व लिने कुराहरू राम्रो हुन्छ। र त्यही पनि यो पनि एउटा एक किसिमको सहयोग, अब थोरै धेरै भन्दा पनि यसले पनि तपाईँको संस्था, हाम्रो यो संस्थालाई अनवरत रूपमा जानुको लागि ठुलो मद्दत हामी जो संस्था धेरै संस्थाले गरे होला होइन, यसमध्ये हामी पनि एउटा अलिकति गर्ने संस्था। र यो क्लब, यो लायन्सको डिस्ट्रिक्ट यस पहिला क्लब आएको थियो, अब यस डिस्ट्रिक्ट आफै आएछ। आज 11वटा क्लब यहाँ आएको छ। तपाईँलाई चाहिँ 11वटा क्लबले चिनायो आज डिस्ट्रिक्ट चेयरपर्सन उहाँले पहिला चाबे लायन्स क्लब मात्र आएको थियो भने अब चाहिँ 11 क्लब पनि आइपुग्यो। किन अरू क्लबलाई पनि यो प्रचार भयो। आजको यो कार्यक्रमले यो संस्थालाई अनवरत रूपमा लानलाई 365 दिन नै तपाईँले कसरी चलाउनु भयो हामीलाई थाहा छैन। तपाईँलाई म बधाई दिन चाहन्छु। गाह्रो काम छ यो, एकदमै कठिन काम छ होइन। एउटा परिवार पाल्न कति गाह्रो छ, 58जना होइन त, चाहिँ एउटा शिक्षा दीक्षा दिएर एउटा चाहिँ स्थायी बास दिएर राख्नलाई गाह्रै हुन्छ। त्यसलाई चाहिँ गाह्रोलाई रमाइलो मानेर जुन काम गर्नुभयो त्यसको लागि म बधाई पनि दिन चाहन्छु। र डिस्ट्रिक्ट यसले पनि यो कार्यक्रमलाई चाहिँ हङ्गर डेलाई अन्तर्राष्ट्रिय एउटा फोकस प्रोग्राम रूपमा राखेको छ। र यसले पनि यसलाई डिस्ट्रिक्ट चेयरपर्सन नै हाम्रो चाहिँ हामीले एउटा नियुक्ति गरेर यसलाई चाहिँ वर्षभरि नै लगभग लगभग हाम्रो खाना खुवाउनेमा एउटा चाहिँ तासी दिलेक मात्र भन्ने थियो। अरू हाम्रो चाबे लायन्स क्लब पनि धेरै कामहरू गरिरहेको जस्तो लाग्छ। लास्ट इयर पनि यो वर्ष पनि होइन, यो कहिले पूर्णमा आश्रम होस्, आज पनि च्यारिटी मिसन अफ च्यारिटी, आज यहाँ लगायत धेरै कामहरू भएको छ र तासी दिलेकले पनि थुप्रै कामहरू गरिरहनु भएको छ। त्यस कारण मलाई के लाग्छ भने यो यसलाई अझ पनि आजको कार्यक्रम सिद्धिएपछि डिस्ट्रिक्ट चेयरपर्सनज्यूले सम्पूर्ण यसको चाहिँ क्रियाकलाप समेटेर एउटा रिपोर्ट यो फोर्थ क्याबिनेटमा दिनु पनि सक्नुहुन्छ। साथसाथै यसको चाहिँ अनुभवलाई लिएर आगामी वर्ष के गर्ने सुझाव पनि दिन सक्नुहुन्छ। त्यसको लागि डिस्ट्रिक्ट चेयरपर्सन भएको छ र आगामी वर्षमा हुने क्रियाकलापलाई यो तपाईँको अनुभवले अर्को वर्षको चाहिँ डिस्ट्रिक्ट चेयरपर्सन या चाहिँ डिस्ट्रिक्टलाई नेतृत्वलाई त्यसले चाहिँ सहयोग पुग्छ भन्ने आशा लिएको छु। र साथसाथै यहाँ बस्ने विद्यार्थी भाइ बहिनीहरू चाहिँ विभिन्न जिल्लाबाट होला सायद होइन,
हजुर, 77 जिल्लाबाट।
सबै जिल्ला मध्येबाट 58जना छ। त्यस्तै गरी हामी पनि 15वटा डिस्ट्रिक्ट छ अहिले नेपालभरिको, त्यसमा एउटा डिस्ट्रिक्ट हो हामी है। वास्तव सबै मिलेर धेरै कामहरू सबै ठाउँ भइरहेको छ, आज विश्वभरि भइरहेको होला। त्यस कारण आज यो हङ्गर कसैलाई पनि भोकमारी नपरोस्, हामी सबै हामीले खाँदाखेरि अरूले पनि खान पाइरहोस् भन्ने नै सोचले यो आज विश्व हङ्गर दिवसको रूपमा आएको छ। यसले अवश्य एउटा चाहिँ विश्वमा खान नपाउने मान्छे कोही नेपालमा पनि मलाई लाग्छ खान नपाउने मान्छे छैन जस्तो लाग्छ। नहोस् नहोस् भने म शुभकामना दिन चाहन्छु। अब होला कोही के अवस्थाले, तर चाहिँ नेपाल चाहिँ एक किसिमको भगवान्ले हेरेको देश जस्तो लाग्छ। अब कहीँ कहीँबाट चाहिँ पुगिरहेको हुन्छ, विभिन्न माध्यमबाट पुगिरहेको हुन्छ। आज पनि यो हामीले यहाँ ल्याएर खुवाउनु पर्ने लेखेको होइन, एउटा चाहिँ भगवान्ले नै जुटाइदिएको जस्तो अवस्था पनि हो। त्यसकारण आज लायन्स क्लबको जुन परिवारले यहाँहरू बिचमा चाहिँ सहकार्य गरेको त्यसप्रति यो पब्लिक प्राइभेट पार्टनरसिप भन्छौँ हामी, सरकारले पनि गर्नुपर्ने हो, गरिरहेको पनि होला। तर हामीले अझ पनि यो मल्टिपल डिस्ट्रिक्ट लेभलमै लायन्स अन्तर्राष्ट्रियको चाहिँ अहिले जुम्लामा होइन हामीले गरेको छ वर्ल्ड फुड प्रोग्राममा दैनिक खाजा खुवाउने काम पनि भइरहेको छ अहिले। हाम्रो जुम्ला लगायत विकट एकदमै पश्चिमको स्कुलहरूमा एउटा राम्रो एउटा चाहिँ सुरुवात भएको छ, स्थानीय त्यहीँ उत्पादित भएको खानाहरू खुवाउने, खाजा खुवाउने करिब 50,000 विद्यार्थीलाई जस्तो लाग्छ मलाई, 50,000भन्दा बढी विद्यार्थीलाई चाहिँ खाजा खुवाउने व्यवस्था हाम्रो लायन्स अन्तर्राष्ट्रिय र विश्व खाद्य कार्यक्रमको संयुक्त आयोजना भइरहेछ। त्यसमा नेपाल सरकारको पनि त्यसमा सहकार्य छ। यस्तै आज यहाँ पनि हामीले एउटा सानो यसले चाहिँ सहकार्य गर्न खोजेका छौँ। भविष्यमा यहाँको चाहिँ यो अपाङ्ग केन्द्रमा लगातार कार्यक्रम भइरहेछ, जसलाई अझ दिगो रूपमा कसरी जान सकिन्छ भन्ने कुरामा हामी डिस्ट्रिक्टका पदाधिकारीहरूले सोच्नेछ र यहाँ क्लबहरूलाई पनि हामी जानकारी गर्छौँ। र क्लबको चाहिँ अब एउटा क्लबबाट 11वटा क्लब पुगेको छ, बिस्तारै क्लबहरू वृद्धि भएर पनि आउँछ भन्दै आजको कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने सबै दानवीर दाताहरूप्रति नतमस्तक हुँदै यो आजको कार्यक्रमको पुनः सफलताको कामना गर्छु र सम्पूर्ण व्यक्तित्वहरूलाई बधाई दिन चाहन्छु। धन्यवाद। जय लायनबाद। यसो छोयो ल ल सुतिरहे, यो आएर सुतिरहेछ बा।
मेरो त निदा आयो यहाँ त
अनि एकछिन भयो, एकछिन भयो।
यो निकालौँ,
ए अलिक
ए बाबु।
लाउँछु, अब कन्क्लुड गर्न लाउँछु है त म है। अब धन्यवाद, धन्यवाद गभर्नर साहब। अब हामी चाहिँ नि अब यो वितरण गर्छौँ, सबैजना भएर वितरण गर्छौँ। अनि त्यसपछि
उहाँले चाहिँ 11वटा क्लबलाई ल्याएको छु रे, हङ्गर चेयरपर्सनलाई भने 11वटा क्लबलाई ल्याएको छु रे। अनि चेयरपर्सनलाई ल्याएको छु अरे। अब तपाईँले 11 क्लबको चाहिँ आएको क्लबले बुझिदिनु पर्यो, नआएको क्लबले तपाईँले बुझिदिनु पर्यो।
पहिला ह्यान्डओभर कार्यक्रम गरौँ योभन्दा पहिला होइन, तपाईँको
अनि बल्ल दिनु।
पछि दिने अनि त्यसपछि है। ल यही गर्दै अब यो अब उहाँलाई पनि दिएँ मैले, तपाईँले लाउनुहोस् यो।
राजेन्द्र सर नाफा भयो राजेन्द्र सर नाफा भयो माथि आएर अघि नै बिस्कुट मागेको थियो।
अब तपाईँले वितरण गर्ने नाम लिँदै उहाँले नाम भन्नुहुन्छ, तपाईँले वितरण गर्ने।
तपाईँले ह्यान्डओभर गर्नु पर्यो, तपाईँले सामान बुझ्नु पर्यो उहाँहरूले।
ल ल ल ल सामान यो पछि।
यो चाहिँ पछि हो।
पछि दिने अरे तपाईँले बुझ्नु।
ल ल
सर आइसो।
तपाईँले बुझेको
के
ल ल ल
अब पहिला चाहिँ फलफुलै दिनु पर्यो, पहिला स्वागत,
ल ल फलफुलै ल ल
पहिला फल
ताली खै, ताली गर। ल ताली।
सरले के गर्नुहुन्छ?
यहाँ छोइदिनुहोस्।
ठिक छ, मलाई यहीँ ठिक छ।
ल आइसो, के छु नि त अब। ल सर,
अनि बच्चाहरूलाई
गभर्नर साहबलाई दिनु लाउ न एउटा, ए लौ न गभर्नर साहबलाई दिनु लाउ ल।
तपाईँहरूले दिने केरा चाहिँ।
ल केरा दिउँ बरु।
ल
यो उचालेर दिनुहोस्, यता यता यता, म सबैले एउटा उचालेर दिनुहोस्।
यताबाट है,
यताबाट
यहाँ यहाँ बुझ्नुहोस्, यहाँ ल समात्नुहोस्। फोटो खै
यता फर्किन्छु, यता यता फोटो फोटो
एउटा एउटा त भइहाल्यो।
ल भयो, ल भयो।
यो फोटो अन्डा दिउँ ल, ल सरले अन्डा दिनु।
त्यो सबभन्दा सानो बच्चा कहाँ
उता चिया दिनु दिनु।
सुतेको
खै त्यो अहिलेको मागेको दिनु खै त।
तपाईँले को को भन्ने त थाहा पाउनुहुन्न नि त, म भनिदिन्छु को को मान्छे थाहा पाउनुहुन्न नि त, त्यही भएर म भनिदिन्छु।
ए
पक्नु पानी तपाईँ पहिला नारायणी अमिता, हामी क्लबकोलाई चाहिँ क्लब हामीले दियौँ होइन, अरू चाहिँ तपाईँले बुझ्नुहोस्, तपाईँको तपाईँले बुझ्नु पर्यो, अनि अरू क्लबको पनि तपाईँले बुझ्नु पर्यो।
यो मागेको नि
यहाँ आउने जति दिने, यहीँ अमिता आएको छँदैछ, नारायणी छँदैछ, अनि
हो त।
अरू व्यक्तिलाई होइन क्लबलाई दिनु हो, त्यही भनेको तपाईँले बोलाएर भनिदिनुहोस् न, दिनुहुन्छ, फोटो खिचिदिनुहुन्छ।
उद्धव सर भइहाल्यो क्लब। कहाँ छ सामान?
ए हुँदैन, डबल पुग्दैन होला नि बिचराहरूलाई।
म बोलाउ के अरे बोलाउनु
पहिला
सिङ्गल सिङ्गल दिनु डबल पुग्दैन।
एउटा सिङ्गल सिङ्गल सबैजनाले है, फेरि एउटा एउटा यता नानो।
सबले एउटा एउटा ल्याएको छ कि पाइसक्यो उनीहरूले।
पाइसकेलाई नल्याऊ।
खै बाबु, खै खुट्टे खै
सबै पुग्यो।
एउटा
एउटा एउटा खाऊ, एउटा एउटा त्यही राख ल। अहिले अरू साथीलाई पनि चाहिन्छ नि त, एउटा एउटा मात्रै।
त्यहाँ छाता आन्टी चाहिँ मागेर लिएर आएको छाता।
टाइगर।
अब
यतै यतै हस्तान्तरण गरिदिनु न अब।
अब यता
यहाँ यो ए ल
बोर्ड भएको क्लबलाई छ अरे।
ए यहाँ यहाँ ब्यानरको अगाडि,
केरा
यहाँ ब्यानरको अगाडि।
अमितालाई
ल।
यो
होइन, तपाईँले लिनु, यो तपाईँले
यो यो तपाईँले ताली खै ताली।
ए ल,
तपाईँले लिनु, यो नारायणलाई।
एकछिन है, ल भयो।
ए thank you so much.
हजुर निस्के, यो नारायणजीलाई ल।
ल फेरि ताली।
ल भट्टाभट नाम एकजनाले नाम बोलाइदिनु न।
आउनु हजुर,
ए ल भयो भयो,
ल ल
अमितालाई
साइडमा बस्दिनु।
अब एउटा आफैले लिनु पर्यो नि।
लिइसक्नु भयो आफैले।
ल हस्
ल
हस् भयो,
Thank you. अब
यो एउटा आफैले लिनु पर्यो।
अब सूर्य
चावेल क्लब
ट्राभल क्लब
ल ठिक छ।
मेरीगोल्ड हुनुहुन्छ,
मेरीगोल्ड
मेरीगोल्डलाई
उहाँ सरलाई पनि बोलाउनु त।
उद्धव सर, मेरीगोल्ड यहाँ आउने क्लब त यति।
अनि अरू क्लबको तपाईँको
हस्, धन्यवाद।
अब अरू क्लबको चाहिँ कतिवटा क्लब चाहियो भने ए अब 12वटा हो।
अब तिनवटा।
अब तपाईँले दिनुभयो 12वटा चाहिने होइन, 12वटा चाहिने 1 2 3 4
एउटा हाम्रो
फेरि सरलाई दिएर
अब हाम्रो क्लब त यहाँ 12वटा हो, 12वटा चाहिने यो।
12वटा त्यो त आउँदैछ, तिनवटा आउँदैछ।
आउँदैछ।
यो 9वटा हो नि त, यहाँ 9वटा छ होइन, यहाँ 9वटा लुङ भइसक्यो।
अब यो क्षितिज
अब तिनवटा आउँछ।
बहस नगरौँ न यसरी, भएन भने आइहाल्छ एउटा नपुगेको।
कर्णालय होइन, अनि
यस्तो खर्चिलो झन्झट
अहिले बोल्नु पर्दैन कि
होइन होइन,
नगराए नि हुन्छ।
चार क्लब
यो चाहिँ किनभने यो बाध्यता हो, यो झन्डै छैन।
तपाईँ अर्को कुनै एउटा छ, एउटा एकजना समाजसेवीलाई दिनु कि पैसा एउटा कुनै छ अर्को त्यो बाहेक
केही एउटा
ए होइन, आउँदैछ, आउँदैछ, त्यो पनि आउँदैछ।
आउँदैछ, ए आउँदैछ अरे ल भयो त, यही दिउँ न त पहिला, यही दिउँ न, बोलाउनु गायत्रीले बोलाउनु
अहिले त्यही दिउँ न त।
गायत्री,
चिया लिउँ खै, हाम्रो बोलाउनु त।
ए गायत्री म्याम
बच्चाहरू सबलाई बिस्कुट दियो,
खाइसक्यो।
ए बच्चाले खान्छ खान्छ नि बिस्कुट दिउँ सबैलाई एउटा।
बिस्कुट दिनु, बिस्कुट चिया खानु भयो नि त, अरूले चाहिँ खानु।
यसो गरौँ न, बच्चाहरू सबैलाई एउटा त बिस्कुट दिउँ।
के भन्छ?
ल ल।
ए फोटो खै, एउटा फोटो खिचिदिनु पर्ने।
एकछिन है, एकछिन है।
जुत्ता टाढो बस्नु पर्ने।
म दिन्छु।
यसलाई गर्दा नि भयो त, त्यसरी कता कता आउँछ।
खानुहुन्छ? म दिन्छु, आएन भने फेरि तपाईँले लुकाउनु भयो त मलाई थाहा छ, म दिन्छु। तपाईँ सानो भएर म।